आज मलाई एम्बुलेन्स धने मारेन नि त इन्डियनले।
अरे नहीं करो, दादागिरी मत करो तुम लोग यार।
तुलसी भन्ज्याङ आएको थियौँ, तुलसी भन्ज्याङ के भयो यो रातिको बेलामा? ओ नो, के भएको र? इबीलाई हानिदियो अरे। पख उताबाट जान्छु म। इबीलाई हानिदिएको रहेछ इन्डियन गाडीले। हजुर होइन, केही भएन त, गाडीमा त ठोकेको रहेछ। होइन होइन, केही भएन दाइ। साथीहरू हामी चाहिँ ट्याक्कै यो बुटोलबाट फर्किँदै थियौँ होइन, बाटोमा चाहिँ यो इन्डियन गाडीले चाहिँ हाम्रो इलेक्ट्रिक गाडीलाई, यो केवाइसीको इलेक्ट्रिक गाडीलाई चाहिँ हान्दैछ क्या होइन। यो इन्डियन गाडीहरूले चाहिँ धेरै जसो हानिरहेकै हुन्छ। यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको तुलसी भन्ज्याङमै गलेक नगरपालिका पर्छ। बाटै मिलेको छैन, जबरजस्ती यस्तो नमिलेको ठाउँमा पनि जबरजस्ती हाल्न खोज्छ है। टच मात्र भएर हुन त त्यस्तो केही त भएर रहेछ। ल है साथीहरू, अलिक सुरक्षित भएर चलाऊँ। इन्डियन गाडीहरूले चाहिँ धेरै पेलेरै आउँछ क्या। मलाई पनि दुई तिनचोटि यस्तो गरेकै छ है। कतिचोटि म चाहिँ बाल बाल बाँचिरहेको छु कि इन्डियन गाडीहरूले धेरैचोटि पेलिरहेकै हुन्छ। यिनीहरूलाई चाहिँ अलिकति कारबाही चाहिँ गर्नै पर्छ। ल यो चाहिँ इन्डियन गाडीले चाहिँ हानेको रहेछ साथीहरू। यो गल्ती नै इन्डियन गाडीको, उता उकालो आइरहेको रहेछ अनि यसरी गएर हान्ने त सिधै। यो बाटो एकदम अप्ठ्यारो छ फेरि, यहाँ बाटो बिग्रिएको छ। यो पहिलेदेखि बाटो भाँसिएको ठाउँ हो, बाटो पनि छैन फेरि, जबरजस्ती घुसाइदिनु खोज्दैछ क्या।
यिनीहरूले पनि सोध्यो, इन्डियन गाडी धेरै घुसाउँछ, चलाइन्छ यिनीहरूलाई लाइट दिनु पर्दैन, सिकाएर पठाउनु पर्छ भन्दा पठाउँदैन यिनीहरूले।
उताबाट जाँदा जाँदै यता आएर ल्याइदिएछ क्या।
ल लाइट हेड गरेर गर्छ यिनीहरू। नो नो
टच मात्र भएर हुन त त्यस्तो केही त भएर हुन्छ।
मान्दैन यिनीहरूले। अहिले सिकाउने त्यहाँ अगाडि कटेपछि गर्छ।
कसले
पुलिसले जति भने नि मान्दैन क्या। ए यिनीहरू टेर्दै टेर्दैन, 10 11 गाडी चलाउँछ यिनीहरू।
ल चलान त चलाउँछ नि यिनीहरूले त, मलाई पनि कतिचोटि यस्तो गरिरहेको कि यिनीहरूले।
यिनीहरूले 7 जना चढ्ने 10 जना चढेर आएको हुन्छ। हाम्रो गाडी बरु 11 सिटर गाडीलाई एकजना बढिहाल्यो भने त हामीलाई जरिमाना हानिदिन्छ यिनीहरूले। कहाँ टेर्छ यिनीहरूले?
राति हिँड्दा पनि आज मलाई एम्बुलेन्स धने मारेन नि त इन्डियनले। आइरन बजार आयो त्यो झर्नानिर, बस यताबाट आएको उतैबाट उसलाई
यो छोड्नु न, यही
यस्तो छ साथीहरू। यो इन्डियनहरूले चाहिँ गाडी चलाउनु जान्दैन भनेर मैले पटक पटक त मैले भनेकै हो है। यहाँ चाहिँ अब गाडी ठोक्कियो है। यो गाडीहरूले अब निकाल्न पनि खोज्दैनन्, दुइटै ड्राइभरहरूले। पुलिस नआइकन निकाल्ने भन्दैनन्, हुन नि हो। अब ठोकिसकेपछि पुलिसलाई खबर गरिसकेपछि पुलिस नआउँदैसम्म चलाउनु पनि भएन होइन। यसले गर्दा पछाडिसम्म चाहिँ जाम लागेको छ, कतिको देखेको छ, उता पछाडिसम्म गाडीहरू जाम लागिसकेको छ। अब हेरौँ कतिखेर पुलिसहरू आउनुहुन्छ।
ए साउको साउको यसले गाडी ब्याक गरौँ भनिरहेको छ। ब्याक कर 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 ब्याक कर।
अरे हम लोग का नहीं भाई, हम लोग का नहीं भाई, तुम लोग का नहीं तो तुम उधर जाके बैठो ना, उधर
नहीं होगा। ओए बात मत कर, तू इधर बैठ, गाड़ी किसका है? इधर बैठ, इधर बैठ, इधर बैठ ओए तू साइड लग, साइड लग।
भैया।
ये बोल रहा है गाड़ी रिवर्स कर रहा है। बैठ बैठ।
अरे यार उसका गाड़ी नहीं है,
ओए ओए तू हट जा फिर, हट जा फिर।
उसका गाड़ी नहीं है भैया।
तू बैठ इधर, इधर बैठ।
नहीं पटा रहे भाई,
अरे दादागिरी क्यों कर रहे हो?
दादागिरी मत करो,
दादागिरी मत करो तुम लोग यार।
साइड लग, साइड लग, साइड लग। इधर आ। यो गाडी अर्को गाडीको स्टाफ हो इन्डियन, यसले गाडी रिभर्स गरिरहेछ। गाडी रिभर्स कर, गाडी रिभर्स कर,
उसका गाड़ी नहीं है भैया, उसका नहीं है, उसका नहीं है भैया।
रिभर्स कर
गाड़ी बैठा है ड्राइवर,
गाडी रिभर्स गरेर पठाइरहेछ।
ड्राइभरलाई बोलाउ न।
लफडै पऱ्यो यहाँ त।
हेलो गर्यो हजुर।
हजुर हजुर,
रिभर्स गरेर पठाउँछ गाडी।
कुन नाम के छ?
वालिङ भाइ, अँ स्याङ्जा वालिङ नै हो।
वालिङ
यो इन्डियनहरूले यस्तो गर्छ कि अघि पनि मलाई कतिचोटि यस्तो गरेको नि के, बाटै छैन त्यही पनि ओभरटेक गर्छ जबरजस्ती।
अच्छे से गाडी रिभर्स करेगा। यिनीहरूलाई त मासला यो त्यो खाटा फाल्नु
राङखोलाको गाडी रहेछ साथीहरू यो केवाइसी इबी स्पिड।
यहाँको ड्राइभरको
लाइसेन्स माग्नै पर्दैन क्या, दुईटा मिलाउँछ। पुलिस आउने बित्तिकै एकचोटि हेरिदिन्छ, भ्याइयो क्या।
पुलिसलाई बोलाउनु पर्यो।
हामीलाई
लाइसेन्स बिल बुक लिने त किन हो भने, लाइसेन्स बिल बुक लिने किन हो भने यो भएको छ कि भनेर हो के।
मैले नि त्यही भनेको।
यो गाडीलाई बढाउनु हुन्न के, पहिला त्यसलाई उता काटेर उता बढाउ, त्यसलाई उता झन् क्षति हुन आउँछ, त्यसलाई उता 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 काटेर बढाउनु।
गाडी चाहिँ निकाल्न छैन अहिले चाहिँ, अब पुलिसहरू आइसक्यो। अब चाहिँ टक्कै यो गाडी चाहिँ निकाल्न लागिरहेका छन्। अब रक्सी पनि खाएर चलाउँदो रहेछन् हल्का है, त्यसरी चलाउनु भएन। अब इन्डियन हुन् होइन, अब हाम्रो लागि त अब यो पर्यटक नै हो नि पनि, अब आफ्नो पाहुनालाई सम्मान त गर्नुपर्छ होइन। तर यिनीहरूले पनि अब यसरी घुम्न आएको भन्दैमा होइन, मनलाई तरिकाले गाडीहरू पनि चलाउन हुँदैन नि त, अलि सुरक्षित तरिकाले होइन, सुरक्षित तरिकाले चाहिँ चलाउनु पर्ने हुन्छ है। हामीले पनि अनि आफ्नो हाम्रो देशमा आएका पर्यटकहरूलाई चाहिँ अतिथि देव भव भने जस्तो होइन, अतिथिलाई चाहिँ हामीले पनि भगवान् सरी मान्नुपर्छ। अनि यिनीहरूले नि भगवान् जस्तो व्यवहार चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब बाटोमा अब कहिले कहिले एक्सिडेन्ट भन्ने त भइहाल्छ, तर सकेसम्म अब अहिले पो गाडीसँग भयो होइन, केही भएन, त्यस्तो ठुलो क्षति भएन। अब गाडी हो, गाडी त बनिहाल्छ होइन, तर कहिले कहिले मानवीय क्षति पनि हुन पुग्छ होइन। त्यही भएर चाहिँ अलिकति इन्डियादेखि भ्लग हेर्दै हुनुहुन्छ अथवा कुनै पनि देशका कसैले पनि ड्राइभर अथवा जो पनि भ्लग हेर्दै हुनुहुन्छ भने अलिक केही सुरक्षित तरिकाले चाहिँ गाडी चलाउँ होइन, आफू पनि सुरक्षित भऊ होइन, अरूलाई नै सुरक्षित बनाऊ भन्न चाहन्छु। त्यही हो होइन, सुरक्षित भएर चलाएपछि आफू पनि बचाउँ अरूलाई पनि बचाउँ होइन, त्यो भन्न खोजेको। ल अब गाडी चाहिँ निकाल्ने काम भइरहेको छ है त। ल फाइनल निस्किसकेको छ गाडी।
यो र उताको भाग
अलिअलि भित्र गयो कि
अलिअलि होइन, यो पेन्ट हाल्नु पर्यो, टेन्ट पेन्ट गर्नु पर्यो।
त्यही त नि, पैसा झार्नु कहाँ गयो तिरो भएको क्या
खासै चाहिँ केही भएन
यहीँबाट गयो कि
भित्र चाहिँ गएको रहेछ, खासै चाहिँ त्यस्तो केही पनि भएन चाहिँ, छुन छोएको रहेछ, खासै चाहिँ केही भएन रहेछ। ल अब चाहिँ निस्किन पऱ्यो है त साथीहरू। ल अब चाहिँ हामी निस्किसक्यौँ है त साथीहरू। ल अलि सुरक्षित भएर गाडी चलाउनु होला भन्न चाहिँ।